Good morning, good afternoon everyone, and welcome to podcast. Okay Raju sir, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब हामीले सुरु गर्नुभन्दा अगाडि तपाईँले अहिले हामी समाजमा एक एक चिनारी लिन्छौँ नि त, होइन? ओके, अब तपाईँले पनि आफ्नो समाजमा केही चिनारी छोड्नु भएको छ या समाजले तपाईँलाई कसरी चिनोस् भन्ने चाहनुहुन्छ?
मेरो त्यस्तो समाजले मलाई चिनोस् भन्ने धारणाले म अगाडि बढेको पनि छैन अहिलेसम्म। केही चिनाउने प्रयासहरू गर्दै जाँदा पनि केही कुराहरू व्यवहारले नै चिनिएको होला, कुनै छिमेकीको नाताले चिनिन्छ, काम व्यवहार गर्दै गर्दा चिनिन्छ। त्यो पहिचान बाहेक अरू पहिचान भनेको उही बुवा आमाले वंशबाट आएको पहिचान भन्दा अरू अन्य त्यस्तो छुट्टै आफ्नो पहिचान छैन।
ओके, विभिन्न समय समाजसँग सबैजनाको केही एउटा अपेक्षा हुन्छ नि त। समाजले मलाई यो दिएन अथवा समाजले यो दिएको भए हुन्थ्यो, कसैलाई राम्रो देला नराम्रो तर होइन। तपाईँलाई चाहिँ त्यो समाजले केही गर्न रोकेको अथवा तपाईँले चाहिँ समाजसँग यो अपेक्षा राख्नुभएको, यो चाहिँ समाजले मलाई दिएको भए हुन्थ्यो भन्ने नि केही छ?
पहिलो प्राथमिकता मान्छेको परिवारबाटै केही कुराहरू दिइयोस् भन्ने हुन्छ। परिवार पछि समाज आउने हो। परिवारबाट पनि केही कुराहरू दिन खोज्दा खोज्दै पनि नपुगेको हुन्छ। त्यस्तै समाजले चाहिँ आफ्नो समाजमा कस्तो व्यवहार छ त्यही अनुसार समाजले आफूलाई प्रत्युत्तर जस्तो व्यवहार दिने हो। समाज चाहिँ कहिलेकाहीँ आफूले राम्रो सोच्दा सोच्दै पनि समाजमा त्यो बुझाइ अलिकति आफूले बुझ्दै आफूलाई बुझिदियोस् भन्ने जस्तो समाजले लाग्छ। जस्तै कुनै समयमा मेरो विचारधाराहरू सबै समाजसँग मेल खान्छन् भन्ने हुन्न। त्यो विचारहरू समाजले अलिकति मैले जस्तै केही कुराहरू मेरो कुरालाई पनि सर्ट टाइममै रियाक्सन नगरेर केही सोचेर प्रत्युत्तर दिएको भए चाहिँ समाजले चाहिँ अलिकति बुझेर त्यसको उत्तर दियोस् भन्ने अथवा त्यसको उत्तर व्यवहारको पनि केही होल समय विचार गरेर यसलाई मैले यो तरिकाले बुझेछु, यस्तो खाले मान्छे हो भनेर त्यो सोचेर अनि मलाई त्यही अनुसारको व्यवहार गरिदियोस् जस्तो लाग्छ समाजले पनि।
जस्तै विभिन्न समयमा होइन मान्छे विभिन्न रूपमा अगाडि बढ्छ नि त। अब अझै नेपालीको कुरा गर्नुपर्दा त हामी सबै नेपाली हुर्केको चप्पलबाटै हो नि त, होइन? अहिले म पनि अब अहिले नाइकी सुट लाएर अब अहिले कोट लाएर पोडकास्ट गरे पनि एक जमानामा म पनि हात्तीछाप चप्पलमै हिँडेको हो नि त। सो अब सबै हामी चप्पलबाटै आएको हौँ, सङ्घर्ष गरेका हौँ। हजुरले पनि अब यति अगाडि बढ्न अहिलेसम्म एनिथिङ के के गरिसक्नु भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ त? हजुर पनि चप्पलबाटै बिलङ्स गर्नुहुन्थ्यो होला, होइन? गर्नुहुन्न थियो, गर्नुहुन्न थियो अलग कुरा हो।
यस्तो कुरा हो, मैले चप्पलबाटै सुरु गरेँ भन्दा पनि मैले खाली खुट्टा नै सुरु गरेँ भन्न रुचाउँछु। किनभने खाली खुट्टा लगभग लगभग 5 देखि 7 वर्षको उमेरसम्म लगभग लगभग म शिशु क्लासमा अध्ययन गर्दा पनि म खाली खुट्टै गएको मलाई याद छ। यो हुँदाखेरि बिस्तारै म मेरो आर्थिक अवस्थाले भन्दा पनि मेरो पारिवारिक आर्थिक अवस्थाले केही कुराहरू दिएन होला, केही कुराहरू दिएको थियो होला। दिएको चिजहरूलाई मैले उपयोग गर्न नजानेको भएर पनि केही कमजोरी ममा पनि होलान्, केही कमजोरी पारिवारिक आर्थिक हिसाबले पनि भए। ती कमजोरीको बावजुद पनि मैले आफूलाई चाहिँ समयसँग म सानैदेखि आफूलाई चाहिँ अलिकति अरूलाई भन्दा आफूलाई नै बुझेर हिँडेको जस्तो देख्छु म आफ्नो धारणा अनुसार। त्यही भएर हिजो पनि म आज पनि खाली खुट्टा हिँड्न सक्छु, हिजो पनि खाली खुट्टा थिएँ। बिचमा मैले तपाईँले भने जस्तै ब्रान्ड अनुसारका पहिरनहरू नपहिरेको पनि होइन। आफ्नो अवस्थाले मात्रै होइन, कतिपय साथीको प्रयोग गरेर पनि हिँडियो होला त्यो पहिरनहरू। समय अवस्था अनुसार ती पहिरनहरू कहिले फेरियो कहिले, तर मेरो निरन्तर अहिलेसम्म पनि मैले ब्रान्डको पैतालामा ब्रान्डको भनेर केही चिज पनि उपयोग गरेको म आफूले आजसम्म मेरो अवस्थाले दिएको जस्तो पनि लाग्दैन र मलाई त्यति देखाउन रुचि पनि लागेन। त्यो कारणले गर्दा म चप्पल भनेर अहिलेसम्म 200-250सम्मको चप्पलहरू नै पहिरिरहेको छु। जुत्ता भनेर 1500देखि 2000सम्मको मैले युज गरिरहेको छु।
ठिक छ, अझ अब नेपाली ब्रान्डै युज गरिरहनु भयो होला, होइन? अझ नेपालीलाई उ गरौँ। अब ठिक छ, जस्तै अब जब कोही मान्छे त माथिबाट एकैचोटि तल खस्यो भने उसलाई गाह्रो हुने, होइन? जो तलबाट माथि गएको छ फेरि ऊ माथिबाट तल खस्यो भने त उसलाई समस्या हुँदैन भन्छ नि त। जस्तै तपाईँको पनि अब अहिलेको दिनमा तपाईँ सही स्थितिमा हुनुहुन्छ, होइन? अब भोलिको समयमा त हामी कसैले भन्न सक्दैनौँ नि त के छ भोलि भनेर। जस्तै भोलिको परिस्थितिमा यति तपाईँलाई सहज भयो या असहज भयो भने अब त्यसलाई सामना गर्नलाई तपाईँ अब अलरेडी सानैको दुःखले प्रिपेयर हुनुहुन्छ कि त्यसमा माइन्डसेट तपाईँको फेरि फरक हुनेछ कि या होइन फेरि यस्तो थिएँ म यस्तो भएँ भनेर तपाईँ प्रेसरमा आएर झन् टेन्सन लिनुहुन्छ भन्ने कुरा पनि आउँछ। यसलाई पनि एक्सप्लेन गरिदिनु न।
यस्तो कुरा हो, म हिजो पनि सङ्घर्ष गरेर आएको, आज पनि सङ्घर्ष गरिरहेको छु, भोलि पनि सङ्घर्ष गरिरहनेछु। सँगै यो स्थिति एकदम तल्लो स्तर आँखाले देख्दा भन्दा पनि अरूको नजरले हेर्दा आफ्नो स्तर कहाँ छ भन्ने थाहा हुन्छ कि। त्यो स्थितिमा म उठ्न सक्छु, मलाई अझै पनि आँट छ। म खसे पनि भित्रबाट चाहिँ म निरन्तर अपग्रेड भन्नाले बढ्दो क्रममा छु भने बाहिरको देखावटी अवस्थामा चाहिँ म केही हदसम्म सांसारिक दृष्टिकोणले अथवा समाजको दृष्टिकोणले म मेरो आर्थिक स्थितिलाई नै अब्जर्भ गरेर समाजले यो अघि बढेको अथवा गिरेको अथवा खसेको अथवा यसलाई अप्ठ्यारो परेको अथवा सहज परेको परिस्थिति देखिन्छ। तर समाजको दृष्टिकोणलाई पनि मैले मध्यनजर गर्दै आफूलाई चाहिँ फेरि जुनसुकै अवस्था आए पनि म आफूलाई अगाडि भित्रबाट म निरन्तर अघि बढिरहेको हुनाले म फेरि पनि त्यो कदमलाई चाहिँ फेरि ब्याक तलै तल्लो तलाबाटै म फेरि पनि माथिल्लो तलामा चढ्न सक्छु। म तल्लो तलालाई बिर्सिन्न, बिर्सिएर फेरि त्यो तल्लो तलामा पुगेपछि म माथिल्लो तलामा पुग्दाको अवस्थालाई हेरेर तल्लो तलाको अवस्थालाई बिर्सेको चाहिँ छैन। म फेरि तल्लो तलाबाट माथिल्लो तलामा जान सक्ने क्षमता राख्छु।
अहिलेको जेनेरेसन जुन छन् होइन, प्राय सबैलाई त म भन्दैन, कतिपयले चाहिँ धर्ममा आस्था नराखेको देखिन्छ होइन, अझ पशुपति जाँदै मन्दिर नगएको देखिन्छ। तपाईँले त निधारमा रातो टिका पनि लाउनु भएको छ नि त होइन, यो टिकाको बारेमा र तपाईँको मलाई अलिकति जप ध्यान गर्नुहुन्छ जस्तो लागेर तपाईँको दैनिकी सुन्न मन लाग्यो थोरै। बिहानैदेखि तपाईँ बिहान उठ्नु बित्तिकै के गर्नुहुन्छ भन्ने कुरा आयो क्या, जप पाठ डेली गर्नुहुन्छ या कहिलेकाहीँ हो, या टिकाको बारेमा चाहिँ के हो तपाईँको रातो टिका लाउनुको महत्त्व कहिलेदेखिको हो?
मेरो दैनिकी सोध्नुहुन्छ भनेपछि मेरो दैनिकी बिहान म जतिसक्यो समय यति ठ्याक्कै भनेर छैन, जे होस् अराउन्ड 6 बजे अगाडि नै उठिसक्छु। त्यसपछिको मेरो केही समय चाहिँ म आस्था राख्ने भएर भगवान्को नामहरू जप गर्छु, म निरन्तर नै गर्छु। म नुहाउनु अघि पनि एकचोटि जप गर्छु र नुहाइसकेपछि पनि निरन्तर। त्यो नुहाउनु अगाडिको चाहिँ मेरो पर्सनल व्यक्तिगत मैले आफ्नो धारणा अथवा आफ्नो आस्थालाई अझ गतिशील बनाउनलाई गरेको हो भने त्यो त्यसभन्दा पछिको शुद्धि दुई तरिकाको हुन्छ। एउटा सांसारिक शुद्धि र अरे देहात्मक शुद्धि र अनि अर्को आत्मिक शुद्धि अथवा आध्यात्मिक शुद्धि भनेर। आध्यात्मिक शुद्धि भनेको निरन्तर आस्थामा जोडिरहेर भगवान्को चिन्तन अथवा आफ्नो आध्यात्मप्रतिको चिन्तनलाई त्यसले चाहिँ शारीरिक दोषलाई केही पनि फरक पार्दैन। र अर्को हुन्छ देहात्मक शुद्धि भन्ने पनि हुन्छ। त्यो भनेको देहलाई पनि शुद्ध पारेर केही गर्ने क्रियाकलापहरू हुन्छन् आध्यात्मिकतिर। अनि त्यो सँगसँगै मैले बिहान त्यसलाई नै सर्कुलेसन गरेर त्यसलाई नै अगाडि बढाउँदै बिहान एकचोटि उठेर भगवान्को नाम जप गरेर त्यसभन्दा पछि स्नान आदि गरेर अनि त्यसभन्दा पछि म देहलाई शुद्ध पारेर अनि आफ्नो नित्यकर्म भने जस्तै रेगुलर भगवान्को चित्र अगाडि अथवा भगवान्को पुज्ने ठाउँ बनाए जस्तै मेरो एउटा निश्चित तोकिएको ठाउँमा गएर म भगवान्को स्वरूपहरूको आकृतिहरूको पूजाआजा गर्छु। र अहिलेको जेनेरेसनलाई आस्था आस्तिकताप्रति नगएको जस्तो देखिए तापनि मान्छे अन्तर्मनले चाहिँ पहिलाको भन्दा अझ बढी आस्तिक देखिन्छ के। बिस्तारै बुझ्दै जाँदा अहिले सामान्य दृष्टिकोणले यसरी सामान्य नजरले हेर्नुभयो भने चाहिँ उसले निधारमा टिका नलगाएको होला अथवा उसले आध्यात्मिक जुन हाम्रा अगाडिका स्वामीजीहरू अथवा हाम्रा धर्मका रक्षकहरूले गरेको जस्तो आवृत्ति नदेखिएला, तर पनि उहाँहरूले आफूलाई चाहिँ भित्रबाट चाहिँ आस्तिक बढी भएको जस्तो देख्छु म अहिलेको समाजमा। र केही कुराहरू मैले मेरो यो यसलाई चाहिँ टिका भन्दैनन्, यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ श्री भनेर भन्छन्। यो जुन चाहिँ रातो चन्दन र बेसारको मिश्रितबाट बनेको हुन्छ। यो अबिर, यसमा अबिर मिसिएको हुन्न। यो चाहिँ मेरो आफू शरणागति भइसकेपछि जुन हिन्दू धर्मावलम्बीहरूको जस्तै हामीहरूको त थुप्रै भगवानहरूको अवतारहरू छन्, अनि भगवान एक भए पनि अवतरित अथवा भगवानको आकृतिहरू छुट्टा छुट्टै छ, त्यसै भगवानको नामहरू पनि छुट्टा छुट्टै छ। त्यस्तै चाहिँ हामीले कहिले पनि एउटै लक्ष्य लिनुपर्छ भन्ने आधारले म भगवानको स्वरूपहरूमध्ये पनि नारायण स्वरूपलाई, नारायण स्वरूपप्रति मेरो झुकाव भएको कारणले गर्दा म चाहिँ नारायण भगवानको अवतार अथवा नारायण भगवानको आवृत्तिलाई चाहिँ बढी आफूले ग्रहण गर्न सक्ने भएकोले मैले त्यो हिसाबले म चाहिँ शरणागति भएको हो।
जस्तै भनेपछि हामीलाई चाहिँ भगवान् भन्ने बित्तिकै शिवजी भन्छन् कसैले, कसैले ऊ हुन्छन् भन्छ, तपाईँले चाहिँ म भगवान् भन्ने बित्तिकै मलाई नारायणप्रति मैले नारायणलाई सोध्छु भन्नुभयो होला होइन त? तपाईँको मेन गड भनौँ न।
मैले भगवान् सबै हुनुहुन्छ, तपाईँमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ, तर भगवानको अंश हुने र भगवान् भनेर चाहिँ चिनिने एउटै भगवान् चाहिँ एउटै हो, एक रूप नै हो। भगवानको एउटै स्वरूप हुन्छ, नितान्त एउटै स्वरूप हुन्छ, तर त्यसको आकृति र अवतार स्वरूपहरू भिन्न भिन्न भए तापनि मेरो चाहिँ आस्था सानैदेखि रुचि भएको चाहिँ भगवान् शङ्करप्रति हो। शङ्करप्रतिको श्रद्धा सँगसँगै अनि त्यसको श्रद्धापछि हाम्रो गुरुजी, हाम्रो स्वामीजीहरूले भनेअनुसार भगवान् शिवको श्रद्धाले नै नारायणसम्मको श्रद्धा पुर्याउने हो भन्ने धारणा छ। र भगवान् स्वयं शिवले पनि नारायणको जप गर्ने भएकाले अथवा र नारायण स्वयंले पनि शिवको उपासना अथवा आराधना गर्ने भएकोले मलाई चाहिँ नारायण जो पालनकर्ता पनि हुनुहुन्छ, हाम्रो त्रिदेव मध्येको अब एउटा ब्रह्मा सृष्टिकर्ता अनि विष्णुलाई पालनकर्ता र शिवजीलाई संहारकर्ता भनिन्छ। त्यस्तै अहिले म बाँचिरहेको छु भनेपछि अहिले विष्णु स्वरूपको उसले काम गरिरहेछ अथवा मलाई सर्भाइभ गराइरहेछ भन्ने जस्तो देखिन्छ नि त। त्यो भएर म बाँचिरहेको हुनाले मैले चाहिँ विष्णुप्रतिको श्रद्धालाई अझ माथि अगाडि बढाएको हो। हो, त्यसै शरणागति हुँदाखेरि मलाई प्रदान गरेको यो श्री तिलक नै थियो। तिलक चाहिँ मैले त्यो सबै त्यो जुन शरणागति भइसकेपछि सबै आचरणमा उतार्न केही आचरणहरू ममा कमी कमजोरी भएर मैले मेरो आस्थालाई चाहिँ अरूले हेर्ने दृष्टिकोणबाट नबदलियोस् भनेर निधार खाली राख्न पनि नसक्ने, अनि किनकि भित्र एउटा आफूलाई ऊ छ नि त, आत्मग्लानि जस्तो हुन्छ यदि निधार खाली राख्दा पनि। र पूर्ण धारण गर्न पनि मैले पूर्ण त्यो आफ्नो शरणागति भएअनुसारको सबै व्यवहार गर्न नसकेको कारणले गर्दा म अहिले जे होस् यति चाहिँ मैले गर्न सक्छु भनेर श्री मात्रै ग्रहण गरेको हो। त्यो मेरो श्रीप्रति चाहिँ अथवा तपाईँको उद्घोषमा टिका भने चाहिँ यो टिका चाहिँ तपाईँको उद्घोष अनुसार टिका नै, मैले पनि तपाईँले टिका नै बुझ्नुहोस् भन्ने मेरो धारणा हो क्या, यसलाई श्री नबुझ्नुहोस्। मैले तपाईँले सोधेको कारणले गर्दा मात्रै बुझाएको हो, तर अरूले बुझ्दा चाहिँ टिका नै बुझुन् भन्ने मेरो धारणा हो क्या। ताकि मलाई जुन मेरो वैष्णव भनेर हाम्रो एउटा श्री वैष्णव भनेर मैले लिएको आस्थालाई नाम दिएको छ हो, त्यो श्री वैष्णवलाई चाहिँ ठेस नलागोस् भनेर मैले श्री त पुरो तिलक ग्रहण नगरेको, ताकि वैष्णवहरूको आचरण त यस्तो हुन्न, सबै आचरण मैले पुरा गर्न सकेको छैन, त्यो आचरणमा उता वैष्णवको आस्थामा खेलवाड नहोस् भनेर मैले तपाईँले बुझेअनुसार नै टिका नै भन्न चाहन्छु यसलाई। तर मेरो धारणा अनुसार यो श्री हो, मैले शरणागति भएअनुसार यो चाहिँ श्री भनेर, जसलाई लक्ष्मीको रूप भनेर भनिन्छ।
जस्तो वैष्णव हुनुभएको सानैदेखि हो कि कहिलेदेखि हुनुभयो कि कसैले भन्नु हुनुभएको थियो कि आफैले होइन म अब चाहिँ यो वैष्णव हुन्छु भनेर हुनुभयो?
त्यति बेला वैष्णव भएको चाहिँ म 2068 अथवा 2068 विक्रम सम्वत, त्यसपछि एसएलसी दिइसकेपछि भयो म शरणागति चाहिँ। अनि यसमा त्यति बेलाको अवस्था अनुसार परिवार पारिवारिक सबै परिवार सबै भएको कारणले गर्दा म पनि त्यति बेलाको अवस्थाले लहलहैमै भन्नुपर्छ त्यति बेला चाहिँ। त्यही भएर केही आचरणहरू अझै पूर्ण ममा छैनन् वैष्णवको, त्यो कुरा तपाईँलाई उल्लेख पनि गरिसकेँ। हो, त्यही उल्लेख गर्नु छ मैले, त्यही भएर अहिलेसम्म पनि, नत्र म तिलक धारणै गरेर हिँड्न सक्थेँ मैले पूर्ण आचरण गरेको भए। त्यति बेला लहलहैमा अझै पनि म पूर्ण त्यो जुन वैष्णव आस्था अनुसार पूर्ण चाहिँ मैले नियमहरू चाहिँ अझै पूर्ण गर्न सकेको छैन।
व्यवहारमा ल्याउन सकेको छैन। जति सकेको छु त्यति गरे अनुसार श्री लाउने अधिकार ममा छ।
Okay, nice. Okay, जस्तै अब मेरो डिफिनेसन भन्छ नि, म तपाईँलाई डिफिनेसन भन्छु। जस्तै धर्म भनेको चाहिँ मैले अराउन्ड क्लास 7मा पढेको थिएँ। Religions is the set of discipline which gives you confidence in the difficult situation भनेको थिएँ, होइन? अब हजुरको विचारमा, हजुर त धर्मात्मै हुनुहुन्छ नि त, धर्मलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ कि धर्मलाई व्याख्या गर्नु पऱ्यो भने?
धर्मलाई मैले व्याख्या गर्नुपर्दा चाहिँ धर्म आस्थाको विषय हो। यसलाई केही सांसारिक अथवा केही समाजका राम्रा व्यक्ति भनौँ या चलेका व्यक्ति, जो विशिष्ट व्यक्तिहरू हुन्छ, उहाँहरूमध्ये कसैले कतै न कतैबाट त्रुटि भएर यो धर्म भन्ने र भिन्नाभिन्नै उलाएको हो। तर धर्मको वास्तविक अर्थ मेरो बुझाइअनुसार चाहिँ धर्मले मान्छेलाई सहज परिस्थिति, असहज परिस्थितिलाई सहज बनाइदिने चाहिँ होइन। भित्रबाट असहज परिस्थिति हुँदाहुँदै पनि हामी जिउनुपर्छ। हामीले समाजमा नसक्दा नसक्दै पनि केही कुरा चाहिँ बाँचेर भए पनि दिनुपर्छ अथवा मानव भइसकेपछि बाँच्नु चाहिँ पर्छ भनेर चाहिँ रिलिजन चाहिन्छ जस्तो लाग्छ कि मलाई। बाँच्नको लागि मात्रै भए पनि रिलिजन चाहिन्छ कि। जस्तो नास्तिक हुन पनि तपाईँलाई आस्तिककै भर लिनुपर्छ कि। तपाईँले आस्तिकहरूको भिडमा हुनु भएन भने तपाईँले त्यो नास्तिक भनेर सबै नास्तिक भएको खण्डमा तपाईँले म।
ए, जस्तै धर्म र अब जस्तै अर्को परम्परा आउँछ नि त, रीतिरिवाज। धर्मलाई पनि रीति भन्न मिल्यो कि नै? किनकि जस्तै अब हेर्ने हो भने त अहिलेको सिनेरियोमा अथवा नेपाल धर्मनिरपेक्ष हुन अगाडि पनि त्यस्तै थियो कि अहिले पनि यस्तो भयो भन्ने कुरा। जस्तै जो हिन्दू छ भने होइन, हिन्दू हिन्दू नै गइरहने हो नि त लास्ट जेनेरेसनसम्म। जस्तै क्रिस्चियनले अब त्यो क्रिस्चियनकै वातावरणमा हुर्केपछि उसलाई अब अरू गर्दा ठिक लाग्दैन नि त। हिन्दूको म हिन्दू छु, म हुर्किसकेपछि अब मलाई अरूलाई सम्मान गरौँला होइन, तर अरू धर्ममा भत्तै गइहाल्न मन लाग्दैन नि त। मेरो देउता रिसाउला नि होइन, मेरो यो रिसाउला भन्ने हुन्छ। अब तपाईँले धर्म र रीतिरिवाजलाई एउटै भन्नु मिल्छ कि मिल्दैन हजुरको व्याख्यामा?
धर्म र रीतिरिवाज एउटा भन्नै मिल्दैन। धर्म एउटा त्यो विशिष्ट रूप हो भने रीतिरिवाज त्यो समाजअनुसार फरक फरक हुन्छ। हिजोको दिनमा तपाईँले भने जस्तै क्रिस्चियनको फ्यामिली अन्तिमसम्म क्रिस्चियनै हुन्छ भने जस्तो कुरा गर्नुभयो तपाईँले। हिन्दूको फ्यामिली हिन्दू जस्तै हुन्छ भने जस्तो कुरा, त्यो हिजोको दिनमा थियो। हिजोको दिनमा किन थियो भनेपछि तपाईँ हिन्दू समाजमै बसिरहेको हुनुहुन्थ्यो कि अहिले समाजमा भिन्ना भिन्नै शाब्दिक आर्थिक अर्थ अनुसार सबै कोहीले थोरै बुझे पनि धेरै बुझे पनि सबैको भिन्ना भिन्नै बुझाइ छ कि आस्था पनि भिन्ना भिन्नै भयो त्यही अनुसार। अनि मान्छेले धर्मअनुसार नहिँडेर आफूअनुसार आफूलाई आफू हिँडे अनुसारको धर्म कुन हो भनेर लिएको ऊ मात्रै हो कि यो धर्म छुट्टा छुट्टै भएको। धर्म वास्तवमा धर्म सबैको एउटै हो। सबै मानवताकै जुनसुकै सेक्टरबाट जानुहोस् अथवा जुनसुकै कुरान बाइबल इत्यादिहरू सबैको अध्ययन गर्नु, वास्तवमा उनीहरूको भनाइअनुसार पनि परमतत्त्व अथवा परमात्मा एक नै छ। उनीहरूले नाम सम्बोधन छुट्टा छुट्टै गरे तापनि। र अहिले मानवले के बनायो भनेपछि आफ्नो व्यक्तिगत स्वभावअनुसार म कुन धर्मसित मेल खान्छु त, त्यसलाई धर्म भन्यो क्या। त्यो वास्तवमा त्यो धर्म होइन क्या। त्यो भनेको मलाई आज मासु खान मन लाग्यो, म क्रिस्चियनतिर जान्छु, हिजो क्रिस्चियनतिर जान्छु भने जस्तै अब कोहीलाई अब हामीले अवलम्बन गरेको धर्म हिन्दू धर्ममा पनि देवीका भक्त, देवी मान्ने पुज्नेहरूले बलि दिएको अथवा मांसाहार आहार गरेको देखिन्छ नि त। उहाँको प्रोस्पेक्टिभ अनुसार त मांसाहार शुद्ध जस्तो देखियो नि त। हामीले माछा खानु मांसाहार गर्ने बेला अथवा माछा मासु उपयोग गर्ने बेला हामी देवीलाई पुज्न गयौँ, देवीले खाएको अथवा देवीले उपयोग देवीलाई चढेको भनेर हो। त्यही अनुसार हामीले देवीलाई मान्न गए जस्तै हामीले क्रिस्चियनिटीलाई अथवा मुस्लिमलाई मान्न गएको हो। तर हाम्रो समाज, हामी नेपाली समाजमा मात्रै कुरा गर्दाखेरि नेपाली समाज चाहिँ हिजो पनि सनातन धर्म, हिन्दू धर्मभन्दा पनि सनातन धर्ममै आस्थावान थियो र आज पनि छ र भोलि पनि। अहिले क्षणिक केही कुराहरूको लागि उ गए पनि भोलि त्यही नै हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ कि।
त्यो तपाईँले अब कसै व्यक्तिलाई उ गर्नु पऱ्यो भने होइन, उसलाई हेरेर उसलाई हेर्नु पऱ्यो भने तपाईँको हेर्ने नजर चाहिँ उसको धर्ममा जान्छ कि कर्ममा जान्छ नि त, यो पनि भन्नु पऱ्यो नि त। कर्मले नै मान्छेको धर्मलाई भन्दा नि, जस्तै कार्यले कर्मलाई डिफाइन गर्छ भन्छ नि, त्यस्तै कर्मले पनि धर्मलाई अनि केही इफेक्ट अथवा के पार्ला कि नपार्ला?
यस्तो हो, कर्ममा पनि कर्म र कुकर्म अथवा विकर्म भन्छन्। यो कर्म राम्रो कर्म अथवा नराम्रो कर्म। कर्म भनिसकेपछि राम्रो अर्थ लाग्छ सिधा। कर्म राम्रो भएर नै कर्म हुने हो, नत्र भने त्यो विकर्म अथवा नराम्रो कर्म नै हो, विकृति नै हो। र त्यो कर्मले मान्छेलाई आफ्नो एउटा सामाजिक पहिचान अथवा राष्ट्रिय पहिचान दिने हो। कर्म जहिले पनि कर्म गर्दाखेरि हामीलाई के हुन्छ भनेपछि कर्ममा अब भगवान् श्रीकृष्णले भने जस्तै कर्म गर फलको आश नराख भने जस्तै हामीले यत्तिकै रीतिरिवाज अथवा उसित जाँदाखेरि फलको आश त लाग्छ हामीलाई। अनि आश तपाईँले भने जस्तै धर्म अथवा धार्मिक अथवा सनातन अथवा आस्तिक हुँदाखेरि चाहिँ कर्म मैले गर्नै पर्छ, एनीहाउ जसरी पनि गर्नुपर्छ, मैले फल पाए पनि नपाए पनि कर्म चाहिँ निष्काम हुनुपर्छ अथवा त्यसको फलको आश राख्नुहुन्न भन्ने चाहिँ मेरो धारणा चाहिँ हो कि। तर त्यो धारणा मैले मेरो भित्र अन्तरात्माले राख्दा पनि बाहिर चाहिँ म आश अझै पनि यो मोहको कारणले गर्दा म आश राखिरहेको हुन्छु कि फलको।
फलको त सबैले फलको आश नगरेर त कसैले कर्म नगर्ला होइन, अब जति भन्यो भने छ। जस्तै अब धर्म भन्ने बित्तिकै त हाम्रो जात परम्परा आउँछ होइन, अनि हाम्रो के भन्छ त्यसलाई फेस्टिभल्सहरू आउँछ नि त। सो अब जस्तै तपाईँले अहिले कति पनि हेर्ने हो भने त उनीहरू अब धर्मको विरोधी हुन् कि को हुन् होइन, त्यो I don't know, but Dashain Tihar भन्ने बित्तिकै हामीलाई त निधारमा रातो टिका अनि जमराको आउँछ नि त। हो, अब कसैले चाहिँ धर्म दसैँमा टिका लाउनु भनेको यो वेस्ट अफ त्यो हो भन्छन् होइन, कसैले के भन्छन्। तपाईँले अझ अबिरको मात्रै टिका लाउनु भएको छ नि त, तपाईँले त अबिर त होइन, तपाईँले बेसार के लाउँछ भन्नुभयो हो, रातो चन्दन। अब यो मात्रै टिका, अब हजुरले दसैँमा चाहिँ रातो अक्षता लाउनुहुन्छ हुन्न होइन, त्यो एउटा कुरा आउँछ। अनि यो जुन अक्षता लाउनेलाई चाहिँ अब भन्छ नि त अन्नको नाश छ भनेर, अब यो साँच्चीकै हो कि केही टिकासँग पनि जोडिएको केही छ होला धर्मसँग तपाईँको विचारमा?
पूर्वजहरूको कुरा सुन्दाखेरि अक्षताको पनि छुट्टै महत्त्व छ। तपाईँले सोधे जस्तै त्यति तपाईँले भने जस्तै मैले कथा आफूले सुनेको त छु, तर तपाईँलाई अहिले मैले प्रस्ट्याउनलाई त्यो कथा मलाई याद भएको छैन अथवा मैले भित्र आफूले त बुझेको भए पनि तपाईँलाई बुझाउन म त्यो कुरामा चाहिँ टिका लगाउनु र नलगाउनुमा म केही फरकै देख्दैन क्या, सिधा कुरा भन्दाखेरि। टिका तपाईँले लगाउँदा तपाईँको परिवार, तपाईँको आफन्तहरू जोडिएको अथवा आफ्निएको अथवा खुसी भएको महसुस गर्छन् भने टिका लगाउन जरुरी छ। हो, त्यस्तै चाहिँ तपाईँ त्यो सर्कलभन्दा बाहिर मलाई टिका नलगाउने समाज अथवा तपाईँ त्यो परिवेशमा हुर्किनु भएको छ भने तपाईँलाई टिका नलगाउँदा पनि त्यसले केही फरक पर्दैन। टिका लगाउँदा मानवता बस्ने र नलगाउँदा मानवता हट्ने। अथवा चाडपर्व भनेको कस्तो हो भनेपछि कता कता हाम्रो ऋतुहरू छन् नि, जुन हाम्रो वसन्त ऋतु अथवा यो समयअनुसारका ऋतुहरू छन्, तिनीहरू सँगसँगै पनि हामीहरूलाई कर्म, तपाईँले अघि कर्म भने चाहिँ कर्म गर्दा गर्दै पनि खुसी हुने समय निकाल्न त भ्याइएन, किनभने निरन्तर कर्म, किनकि आज खानालाई भोलि, आज खानालाई हिजो हामीले कर्म गरेको हुनुपर्छ। अनि त्यो कर्म गर्दा गर्दै पनि केही विशेष केही फरक त लाग्नु पऱ्यो नि त। हिजो तपाईँको 365 दिनै एउटै एकै नाच भयो भने तपाईँलाई चाहिँ त्यो जिन्दगी बाँच्नुहुन्छ तर जिएको महसुस हुन्न कि, जिउनुको मजा जुन भन्छन् नि, त्यो जिउनु चाहिँ भएको हुन्न कि। बाँच्न त बाँच्नु, सर्भाइभ चाहिँ गर्नुहुन्छ तर खुसी अथवा आफूलाई उत्साहपूर्ण चाहिँ राख्न सक्नुहुन्न कि। यो चाडपर्व भनेको कस्तो हो भने चाहिँ सर्ट टाइम, यो सर्ट टाइमपछि यो पर्व आउँदैछ है भनेर त्यो पर्व सकिएको 15 दिनपछि पनि तपाईँ खुसी हुनुहुन्छ, अनि 15 दिन अगाडि पनि तपाईँको त्यसको प्रिपेरेसनमा लाग्नुहुन्छ नि त। त्यो भनेको त केही न केही कुराले त तपाईँलाई एट्र्याक्ट गरिरहेछ नि त। हिजो चेपेर गर्नुभएको थियो, बच्चा दिनमा तपाईँले टिका लाउँदा तपाईँले कसैका बच्चाले सजिलै मानेको देखिन्छ भने कसैले नमानेको देखिन्छ। तर जब तपाईँ बुझ्ने हुँदै जानुहुन्छ, तपाईँलाई त्यो टिका लगाउँदा तपाईँलाई इरिटेट लागेको महसुस त हुन्न नि त। त्यसपछि तपाईँ अलिकति बुझ्ने हुँदा हुँदै तपाईँ दसैँको अथवा कुनै चाडपर्व आउनु 15 दिन अगाडि नै तपाईँ एउटा आफूमा उत्साह कलेक्ट गरेर अथवा यो दिनपछि यो टाइममा चाहिँ म यो यो कुराहरूले खुसी हुन्छु भनेर खुसी हुने टाइम पाउनुभयो नि त 15 दिन अगाडि नै। हो, त्यस्तै चाडपर्वहरू पनि यो यिनको पुरातन अथवा पुरानो अस्तित्व पनि होला। मेरो बुझाइमा चाहिँ 365 दिन, वर्षको 365 दिन कर्म गर्दा गर्दै पनि खुसीको क्षणहरू कतै बिजी भएको कारणले अथवा व्यस्तताको कारणले छुटेको हुन्छ कि। हामीले आज कर्म गर्दा गर्दै पनि भोलि यदि हामीलाई दिन छुट्याइएन भने हामीले त्यो खुसी हुन बिर्सिन्छौँ कि। त्यो बिर्सिन भन्दा एउटा तिथि, एउटा मितिले, एउटा चाडले हामी गदगद अथवा उत्साह र नयाँ एनर्जीका साथ हामी अगाडि बढ्छौँ कि त्यो पर्वलाई मनाउनु। र त्यो पर्व सकिएसँगै हामी पुनः नयाँ पर्वको खोजी कहिले छ भनेर हामी उत्सुक भइरहेको छौँ कि। त्यो उत्सुकता नै भोलिको दिन त्यो मितिमा पुग्दासम्म हामीलाई खुसीमा परिणत हुन्छ कि। अनि त्यो खुसी हुनलाई अथवा जिउनलाई भन्छु म, जिउनलाई चाडपर्व आवश्यक छन्।
जस्तै पहिले हामी पनि सानो हुँदाखेरि स्कुलमा कहिले छुट्टी हुन्छ भन्थ्यौँ त होइन। अब अहिले त म युनिभर्सिटी कोर्स गर्दैछु नि त, छुट्टी भन्दा पनि म अहिले घरभन्दा बाहिर छु नि त। सो अब टु बी अनेस्ट भन्नु पऱ्यो भने मैले उल्टो गिन्ती गर्दैछु क्या, कहिले दसैँ आउँछ र चाहिँ म घर जाने होइन, अनि त्यो फेरि फ्यामिली गेट टुगेदर हुने भन्ने त्यो अब डिस्कसन छ नि त हाम्रोमा। त्यो त्यही हो, धर्म भन्ने त्यो दसैँ तिहार भन्ने बित्तिकै, चाडपर्व भन्ने बित्तिकै एउटा सबै परिवारको भेटघाट हुने होइन, एउटा खुसी साटासाट गर्ने रहेछ भन्ने कुरा आउँछ। यो तपाईँले भनेको कुरा ठिक चाहिँ एकदमै हो। अब जस्तै यो त भयो होइन, अब जस्तै कोही हुन्छ नि त व्यक्ति, अब यो एजमा जस्तै 15, 16, 20, 25 जति वर्षको उमेरमा पनि जस्तै एउटा धर्मबाट अर्को धर्ममा जाने होइन, अब तिनीहरूलाई चाहिँ भन्नुपर्दा तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब यतापट्टि आस्था नरहेर गएको कि के कारणले गएको होला, हुनसक्छ नि त?
मलाई कता कता अलिकति समाजलाई नै म समाजलाई नै दोषी अथवा then भन्छु कि, समाजको then भन्छु कि यो परिवर्तन हुनुमा पनि। किनभने हामी आज यो ठाउँमा हुँदाहुँदै पनि हामीलाई यही ठाउँबाट सबै कुराहरू पुगेको त हुन्न। हामी अर्को ठाउँमा गएपछि नयाँ संस्कृति, नयाँ संस्कार, नयाँ परिवेश देखेर आएको हुन्छ। अनि त्यो परिवेश तपाईँलाई यहाँबाट इरिटेट भएर त्यो ठाउँ गएको हो भने यहाँको संस्कृति त तपाईँलाई अलिकति खल्लो टाइपको लाग्छ नि त। नयाँ परिवर्तन हुन त जसलाई पनि जरुरी छ नि त। परिवर्तन हुन खोज्दाखेरि चाहिँ त्यो धर्म परिवर्तन भएको जस्तो अथवा उसलाई तपाईँले निरन्तर गरिरहेको काम दैनिकीमा उताको दैनिकी सजिलो लागेर पनि हुनसक्छ कि धर्म परिवर्तन भन्ने जुन आस्था परिवर्तन भन्ने। र अर्को एउटा निचोड के हुन्छ भने चाहिँ हाम्रो विकृति फैलाउने अब जो राम्रा कहलिएका ठुलो स्थानमा पुगेका, उच्च पदस्थमा पुगेका व्यक्तिहरूले पनि केही क्षणिक लोभको कारणले गर्दा त्यो परिवर्तन गराउन खोजेको जस्तो पनि देख्छु कि। त्यो अब जस्तो अहिलेको परिप्रेक्ष्यमा हाम्रो नेपाली समाज अनुसार एउटा ठुलो व्यक्ति अथवा ठुलो व्यक्तिको अनुसरण गर्नुपर्छ अनि ठुलो भइन्छ जस्तो मेन्टालिटी छ नि त। त ठुलो हुनलाई उसले ठुलो हुन गरेको सङ्घर्ष त तपाईँले गर्नुभएको छैन, उसलाई तपाईँले देखेपछि मात्रै उसले ऊ जस्तो बन्नुपर्छ ला हो। तपाईँले हिजोको दिनमा उसले गरेको सङ्घर्ष तपाईँले गर्नुभएको छैन, अनि तपाईँ एक्कासी उसले भनेअनुसार म यो वेमा लागिरहेको छु, मलाई योबाट प्राप्त भयो, मैले यो तरिकाले यति बेला मैले यसरी आफूलाई ढालेँ भन्दाखेरि तपाईँले म पनि ढाल्दा बित्तिकै म त्यो अनुसार हुन्छु कि भन्ने लोभले गर्दा पनि परिवर्तन भएको देख्छु। अनि अर्को कस्तो हुन्छ भनेपछि समाजमा विकृति यति अहिलेको जेनेरेसन यो सामाजिक सञ्जालले गर्दा अथवा हामीसित सामाजिक यन्त्र अथवा नयाँ प्रविधिले गर्दा हामी यति छिटो समाजका सबै राम्रा काम नराम्रा काम दुइटै चाहेको समय उमेरभन्दा छिटो अथवा समयभन्दा छिटो नै देखिसक्यौँ कि। त्यो कारणले गर्दा पनि हामीले आफ्नो सोच जति बेला जस्तो आयो अनि हामीले त्यो अनुसार नै म ढल्नुपर्छ, यो वेमा जाँदाखेरि मलाई त्यो दोष, आफ्नो दोष लुकाउन पनि आफ्नो धर्म परिवर्तन गरेको जस्तो देखिन्छ। म क्रिस्चियन हुँदा बित्तिकै मैले टिका नलाए पनि हुन्छ, त हिन्दू होस् भने किन टिका लाइनस् भनेर हाम्रै हिन्दू धर्मावलम्बीहरूले पनि भन्दा म हिन्दू हुँ भन्दाखेरि तैँले टिका किन नलागेको प्रश्न गर्न जरुरी छैन नि त। किनकि टिका लाउँदैमा हिन्दू र टिका नलाउँदैमा अब अभिनय गर्दा मुस्लिमले पनि टिका लगाएको देखिन्छ। अनि त्यो मुस्लिमले त हिन्दू होस् भनेर भोलि उसको मुस्लिम व्यक्तिहरूले भन्दाखेरि अनि उसले टिका लगाएको मलाई उसले अभिनय उसको कर्म थियो। अनि ऊ कर्म गर्दाखेरि अब उता समाजले उसलाई अपहेलना गर्यो, तैँले टिका किन लगाइस् मुस्लिम हुँदाहुँदै। अब ऊ आफ्नो कर्म गर्न अथवा आफ्नो रोजीरोटी चलाउनलाई पनि ऊ धर्म परिवर्तन गर्ने अवस्थामा पुग्यो के म हिन्दू नबनेसम्म मैले टिका ग्रहण अभिनय गर्दा पनि टिका लगाउन पाउन्न भन्ने जस्तो सोच भयो कि मान्छे। त्यो वास्तवमा त्यो होइन कि धर्मको साकार रूप हुन्छ। मान्छे जस्तो छ असल काम चाहिँ गर्नुपर्छ। सकेसम्म पहिलो कुरा भनेको आफ्नो गतिविधिले आफ्नो क्रियाकलापले अर्कोको चित्त नदुखोस् भन्ने। तर अभिनयलाई पनि मान्छे कहिलेकाहीँ साँच्चीकै परिवर्तन भएको हो भन्ने सोच्छ र अनि त्यो मान्छेमा आलोचनाले नै उसलाई परिवर्तन हुन बाध्य बनाउने हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो मेरो धारणा अनुसार सबै कुरा जायज नहुन पनि सक्छ, मेरो बुझाइको कुरा हो नि त त्यो। मैले बुझेअनुसार चाहिँ केही कुराले मान्छेलाई असर गर्छ र मान्छे परिवर्तन हुन्छ क्या। अनि परिवर्तन हुँदाखेरि अनि त्यसैले नै अनि उसले आस्थालाई पनि परिवर्तन गरे जस्तो देखिन्छ कि।
त्यहाँबाट हुँदो रहेछ। ओके, ठिक छ। जस्तै अब म हिन्दू हो नि त होइन, म धर्म गर्छु। मैले जस्तै मेरो धर्मको पालना गर्दा होइन, म हिन्दू, म कुकर्म गर्दै जान्छु, गर्दै जान्छु। जस्तै मेरै साथी कोही होइन हिन्दू छ अरे अहिले होइन, अब उसले भोलि मलाई भन्नु अरे होइन म त अब क्रिस्चियन हुन आँट्दैछु अथवा यो धर्ममा जान आँट्दैछु भन्यो भने अब मैले त्यति बेला मेरो धर्मको पालना गर्नु भनेको चाहिँ के हो भन्ने कुरा गर्न खोज्दैछु। उसलाई मैले होइन हिन्दू धर्म नछोड भन्नु मेरो धर्मको रक्षा गरेको हो कि मैले कुकर्म मैले कर्म गर्दै गएर मेरो धर्मको पुरा पालना गर्नुलाई चाहिँ धर्मको रक्षा गरेको भन्छ?
तपाईँले कस्तो बुझ्नुहोस् भनेपछि उसले धर्म परिवर्तन गर्दैछु अथवा तपाईँलाई विचार राख्यो म परिवर्तन गर्दैछु अथवा म त्यो आस्थासित जोडिन खोज्दैछु, त्यहाँ तपाईँले के बुझ्नु पर्यो भनेपछि उसले सही केही त्रुटि गरेर अथवा केही गल्ती गरेर त्यो गल्तीको परिपूर्ति गर्न त्यतातिर लाग्दैछ अथवा केही कुरा प्राप्त गर्न लाग्दैछ कि स्वतः भित्र सन्तुष्टि अथवा आत्मसन्तुष्टि भनेर एउटा भन्छ नि, त्यो सांसारिक सुखभन्दा भित्रको कुरा हो। जुन बाहिर खुट्टामा चोट लागे पनि भित्र खुसी छु भनेपछि म हाँसिरहेको हुन्छु कि तल घाउलाई बिर्सेर भने जस्तै अब त्यो आत्मसन्तुष्टिका लागि गएको हो कि अथवा लोभमा गएको हो भन्ने कुरा बुझ्न जरुरी। यदि लोभमा गएको हो भने तपाईँले त्यसलाई त्यो धर्ममा नजा होइन क्या, तपाईँले त्यसलाई चाहिँ कसरी सहज गराउनुपर्छ भने उसको परिस्थिति के छ त्यो कुरालाई चाहिँ म कसरी सहज बनाउन सक्छु। ऊ स्वयं नै तपाईँले धर्म परिवर्तन नगर भन्दा पनि अनि उसलाई जुन कुरा नपुगेको हुन्छ नि अथवा कुनै ठाउँमा त्यसले आफूलाई एक्लो महसुस गरेको होस्, त्यति बेला तपाईँ त्यसको अगाडि उभिदिनु मात्रै पनि उसको लागि साहसको कुरा हुन्छ भने जस्तै उसको केही कुराहरूमा कमजोरी अथवा केही कुराहरू पुग नपुग कुराहरू तपाईँले दिन सक्ने आफ्नो क्षमता अनुसार तपाईँले मात्रै दिन नसकेर अरू सबै साथीहरू जुटाएर अथवा केही कुराहरू कलेक्ट गरेर तपाईँ त्यसलाई खुसी पार्न सक्नुभयो भने त त्यो होल्ड भयो नि त। त्यो तपाईँले बुझ्न जरुरी छ कि ऊ के कारणले चाहिँ रिलिजन फेर्न खोज्दैछ, आफ्नो भित्र आत्मसन्तुष्टिको लागि हो कि अथवा बाह्य भौतिक सन्तुष्टि अथवा भौतिक सुखको लागि अथवा भौतिक कुराहरू पुग नपुग भएर केही कुरा त्यहाँबाट पाउँछु भनेर जान लागेको हो, त्यो बुझ्न चाहिँ जरुरी हुन्छ कि।
ओके, जस्तै अब अहिले त नागरिक हाम्रो देशकै जनताको माग हेर्ने हो भनेदेखि त होइन, हामीलाई फेरि राज संस्था चाहियो होइन, यो जुन धर्मनिरपेक्ष बनाएको छ नि त यसलाई हटाएर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेको छ नि। यो गर्दैमा के हुने हो कि हिन्दू राष्ट्रको साँच्चीकै माग गर्नुको मान्छेले किन खोजेका होला नि जस्तो लाग्छ तपाईँले बुझ्नु भएको छ नि त, तपाईँ त डुलिरहने मान्छे होइन, अब कसैले भन्नु होला नि त राजा हो र्यालीमा जानुभयो होला, उसले किन चाहिँ भनिरहेको छ कि यो चाहिँ देशमा हिन्दू राष्ट्र चाहियो र चाहिँ हिन्दू राष्ट्र घोषणा गरेर ऊ गर्नु पऱ्यो भनेर, यसको रिजन चाहिँ के सबैहरू अरू धर्ममा ट्रान्सफर भयो भनेर हो कि अरू नै केही रिजन हो?
हो, त्यो कुरालाई कस्तो भन्छ, मैले चाहिँ कस्तो बुझ्छु भनेपछि राज संस्था पनि तपाईँले एकचोटि उल्लेख गर्नुभएको थियो, तर त्यो राज संस्थाको विषयमा चाहिँ म कुनै पनि प्रतिक्रिया आफ्नो राख्दैन। म अहिले त्योमा त्यति बुझेको जस्तो अथवा त्यसमा म केही व्याख्या गर्न सक्छु जस्तो लाग्दैन। तर नेपालको परिप्रेक्ष्यमा नेपाल धर्मनिरपेक्ष भन्दा हिन्दू राष्ट्र हुँदा नै नेपाल विकास पनि हुन्थ्यो। अनि समाजमा केही सहिष्णुता, केही संस्कारहरू, हाम्रो कल्चर अथवा हाम्रो समाज त हिन्दू समाजले भनेरै चिनिन्थ्यो नि त। हामीलाई त अरूको धारणाभन्दा पनि आफ्नो प्रोडक्टलाई चाहिँ उजागर गर्नु छ नि त, देखाउनु छ नि त। तपाईँले भने जस्तै अब तपाईँले नेपाली प्रोडक्टलाई माया गर्न नसक्नुको रिजन चाहिँ के के कुराहरू त बाहिरको योग्य जस्तो देखिन्छ नि त। हामीले हिन्दू धर्म मान्नु भनेको पनि हाम्रो धर्म चाहिँ योग्य छ, हामी अयोग्य भयौँ भन्न खोजेको जस्तो हो कि हिन्दू राष्ट्र यदि हामीले हटाउँछौँ अथवा हिन्दू राष्ट्रको विरोध गर्छौँ भने हामी हिन्दू हुनुमा नै हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता र हाम्रो संस्कृति जोगिन्छ जस्तो मलाई लाग्छ कि त्यो हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ जस्तै मेरो धारणामा चाहिँ हिन्दू राष्ट्र भएकै हाम्रो देशलाई राम्रो देख्छु कि म, भएकै हाम्रो देशलाई राम्रो देख्छु कि म।
अझ राजाको छोराको नाम के अरे? पारसको छोराको नाम हृदयेन्द्र होइन?
हृदयेन्द्र।
ओके, जस्तै तपाईँले भनिहाल्नु राज संस्थामा त जान्नमा भन्नुभयो होइन, तपाईँले संस्कारको कुरा पनि गर्नु। जस्तै हृदयेन्द्र शाहजी जुम्लाको भ्लग त हेर्नुभयो होला नि तपाईँले होइन? मैले उहाँले के गर्नुहुन्छ मलाई थाहा भएन होइन, उहाँले जुम्ला जानुभयो, अब के गर्नुहुन्छ भन्दा पनि उहाँको मैले भिडियोमा हेर्दाखेरि फेरि ब्याचलर्स सकेर आएको हो म, I think फेरि मास्टर्स गर्न जान्छु भन्नुहुँदै थियो। र मैले त्यसको थुप्रै हेर्दाखेरि उहाँको दुई तिनवटा फोटो हेरेको थिएँ क्या मैले त्यो पछाडि। उहाँकोमा अलिकति के चाहिँ थियो भने अलिकति डिसिप्लिन त थियो होइन, उहाँको बोलीचालीदेखि लिएर उहाँले एउटा जुन शिरमा ढाका टोपी ढल्काउनु भएको थियो नि, हो यो चाहिँ मैले उहाँ त खाडी देश पर बस्ने हो नि त, सात समुद्र पारी अमेरिका त्यसमा गएर उहाँ बस्ने, उहाँले उहाँको त्यो जुन थियो नि नेपालप्रतिको माया, त्यो उहाँको पुर्खाहरूले गरेको भएर हो कि उहाँको त्यही त्यो धर्म र संस्कारले नै हो त? यो चाहिँ केले हो जस्तो लाग्छ? जुन उहाँको डिसिप्लिन, उहाँको जुन त्यो ढाका टोपी लाएर त हरकोही हामी हिँड्न सक्दैनौँ नि त अहिले, अझै पनि नेपालीहरू प्रायः हिँड्न सक्दैन, लजाउँछन्। उहाँ जुन त्यो हिसाबले हिँड्नु चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
म यो कुरालाई चाहिँ कस्तो लिन्छु भनेपछि केही कुरा बाहिर बसेर उमेरभन्दा बढी बुझेको पनि होलान्, उनलाई म अब आफूभन्दा उमेर सानो भयो होलान् भनेर सम्बोधन गरेँ। केही कुरा उमेरभन्दा बढी बुझेको पनि होला। अनि केही कुरा कस्तो हुन्छ भनेपछि हामीलाई ढाका टोपी लाउन अप्ठ्यारो भएको होइन क्या, हामीले पनि ढाका टोपी पहिरन गर्न सक्थ्यौँ। हामीले ढाका टोपी लाउँदा चाहिँ समाजका दुई चारजनाले गिज्याए जस्तो, खुब राष्ट्रसेवक भयो भने जस्तो। अनि उनी त एउटा आफ्नो स्तरमा छँदैछन् नि त। अनि उनी त्यो तल्लो स्तरको समाज अथवा तल्लो समाजले जुन सानो स्तरको अथवा मिडल अथवा मध्यम वर्गीय व्यक्तिमा पर्दैन, उच्च स्तरले गरेको हरेक कुरा हामीलाई राम्रै लाग्छ कि। अनि उनी आर्थिक रूपले होस् या वंशात्मक रूपले होस्, उनी ठुलोमै परे कि। अनि ठुलोले गरेको कुरा हामीलाई जहिले पनि यति ठुलो भएर पनि यस्तो गर्यो भन्ने जस्तो त्यो प्रोस्पेक्टिभ चाहिँ मान्छेमा जाँदो रहेछ कि ठुलाले गरेको जे नि जायज छ जस्तो टाइप। र उनलाई आलोचना गर्न खोजेको चाहिँ होइन मैले, उनलाई इच्छाले लगाएको हो अथवा त्यो ठाउँमा देखिन्छु म मेरो उनी त्यो भ्लग्समा देखिनु अगाडि नै उनको पहिचान थियो के। यदि राज संस्था रहिरहन्थ्यो भने उनी राजकुमार हुन् के। र जो राज संस्थाप्रति पोजिटिभ छ उसको लागि उनी राजकुमारै हुन् के। र उनी राजकुमारै भएर प्रस्तुत भएका हुन् कि, सामान्य व्यक्ति भएर होइन कि। त्यही भएर उनले ढाका टोपी लाउँदा समाजले उनलाई स्वाङ भनेन के, उनलाई त्यो विनम्रता डिसिप्लिन देख्यो के। तिनको भ्लग्समा जुम्ला आएर ढाका टोपी लगाएको देखियो। कसैले उनी बाहिर देश बस्ने ठाउँमा गएर ढाका टोपी पहिरेको फोटो प्रकाशित गरेको देख्नु भएको छ? छैन। हो, हिजोको दिनमा उहाँ त्यो ठाउँमा बस्दाखेरि चाहिँ उहाँले आफूलाई स्टुडेन्टको हिसाबले मात्रै दर्शाउनु भयो कि म नेपाली पनि हो भन्ने हिसाबले दर्शाउनु भयो त? उहाँ ढाका टोपी लगाउनु महत्त्वपूर्ण कुरा हो कि यहाँ आएर त कतिपय सबै हाम्रा यी भ्रष्ट नेताहरू जति छन् सबैले टोपी त लगाइराख्नु भएको छ त, राष्ट्रप्रति खै त प्रेम? उहाँले ढाका टोपी लाउँदैमा प्रेम अनि हामीले ढाका टोपी नलाउँदैमा हामीमा राष्ट्रप्रेम छैन भन्न मिल्दैन कि। आन्तरिक मनमा चाहिँ राष्ट्रप्रेम हुनु पऱ्यो कि, स्वाङ भन्दा पनि। उहाँले त्यो गरेको कुरालाई म आलोचनात्मक दृष्टिकोणले भन्दा पनि हो, उहाँले गर्दा केही नयाँ नवयुवाहरू हाम्रो पनि पहिचान, हाम्रो पहिचान है ढाका टोपी, हामी कसैले बुझाएको थिएनौँ यहाँभन्दा अगाडि। अहिले उनले मात्रै लगाउँदाखेरि केही नभए पनि अब नयाँ आउने युवाले अथवा ठुलो अथवा हाई क्लास भनेर भन्छन् अङ्ग्रेजीमा, हो त्यो वर्गका व्यक्तिहरूले पनि अब ढाका टोपी लगाउँछन् कि, किनभने उनीहरू समाजमा अथवा बाहिर पनि हिँडडुल गरेको देखिन्छ नि त। अब काम व्यस्तताले अथवा व्यापारको सिलसिलाले होस् या अन्य कुनै कामले गर्दा त्यहाँ गएर ढाका टोपी ढल्कायो भने त त्यो पहिचान त हाम्रै हो नि त। त्यसपछि बल्ल नेपाली भयो कि। राष्ट्रियता छ भन्ने कुरा, राष्ट्रप्रेम छ भन्ने कुरा देखिनलाई होइन कि, ऊ एक्लो भएको बेला पनि पहिरेको हुनु पऱ्यो कि।
जस्तै तपाईँले भन्नुभयो नि त होइन, उसले ढाका टोपी लाएर अरूले उ गरे, हामीले लगाएको भए खिज्याउँथे होला होइन, कसैले के गर्थ्यो होला। तपाईँले पनि भन्नुभयो अब खाली खुट्टैबाट म यहाँसम्म आइरहेको छु भनेर होइन, तपाईँको डाउनफल हुँदा अथवा तपाईँले के गर्न खोज्दा नहुँदाखेरि होइन, समाजले तपाईँलाई पनि के होला नि त खिज्याएको, यो चाहिँ कतिको तानाशाही, यस्तो तानाशाही हरकतहरू देखिन्छ भन्ने कुरा आउँछ क्या। यो अब कोही जेन्जी हुन्छ नि त सानै वर्षको, उसले पोडकास्ट हेर्दैछ अरे होइन, उसले नि केही गर्छु भनेर आउँदै उसले पनि जिरोदेखि नै सङ्घर्ष गर्दै जान्छु भन्ने एउटा उसको ड्रिम होला होइन, उसलाई के भन्न चाहनुहुन्छ? उसको बिच त्यस्तै तानाशाही हरकतहरू आउलान् होइन, आयो भने के गर्ने भनेर केही सन्देश दिन चाहनुहुन्छ होला नि त, के यसलाई पनि भनिदिनु न।
यसमा चाहिँ ठ्याक्कै म एउटा कास्टकै हिसाबले अथवा जातको हिसाबले म ब्राह्मण जातिमा जन्मिएको मान्छे, म ब्राह्मण भनेर मलाई समाजले चिन्छ। त्यही आस्था अनुसार मैले वर्तमान अथवा जनै धारण भन्ने कुराहरू हुन्छ नि, जनै लगाउँदा अनि मुण्डन गरेको अवस्थामा मैले त्यो टुप्पी पालेको अथवा सामान्य भाषामा मलाई त्यसको अलिकति सभ्य भाषा आएन, टुप्पी पालेको केही पाल्दाखेरि नै त्यो अवस्थामै मैले आफूलाई चाहिँ म यो समाजमा हुर्केको, मैले समाजको लागि अथवा मेरो समाजले दिएको संस्कार अनुसार म टुप्पी राख्छु, म ब्राह्मण कुलमा अथवा ब्राह्मण जातमा जन्मेको भएर मैले जनै धारण पनि गर्नुपर्छ र मैले टुप्पी पनि पाल्नुपर्छ सोचेर मैले पाल्दाखेरिको मैले जनै धारण गरिसकेपछि मैले टुप्पी अहिलेसम्म काटेको छैन। एटलिस्ट मैले त्यो 2-3 वर्ष टुप्पी पाल्दाको मेरो त्यो बिचको एक हिसाबले त्यो सबैले टुप्पी टुप्पी भनेर गिजाउने खाले, खुब धार्मिक भयो, कसैले नगरेको गर्यो। अनि त्यो कुराले मैले 2-3 वर्ष खेपेँ। अनि त्यसपछि लगत्तै तपाईँलाई भनेअनुसार मैले 2068 सालमा म शरणागति भएको अथवा मैले वैष्णव आचरणलाई परिवारको लयलयमा स्वीकारेको अवस्थामा मैले 2-4 दिन तपाईँले भने जस्तै तिलक धारण र श्री तिलक दुइटै धारण गरेर हिँडेको थिएँ। त्यति बेला पण्डित भने, मन्त्र भन् अनि पाण्डित्य गर, मेरो बिहेमा तँलाई बोलाउँछु टाइपका विभिन्न कुराहरू आए। वास्तवमा म त विद्यालयमा अध्ययनरत छु, मैले कर्मकाण्ड सम्बन्धी कुनै कार्य, कुनै पुस्तकहरू अध्ययन गरेको अथवा गुरुकुलमा पढ्दै गरेको विद्यार्थी त थिइनँ म। मेरो तिलक धारण अथवा मैले पालेको टुप्पीले गर्दा नै मलाई पाण्डित्य दिनुपर्ने त थिएन। त्यो कारणले गर्दा पनि मलाई भगवान्को 2-4 वटा नाम बाहेक अनि कुनै वैदिक मन्त्रहरू अथवा कर्मकाण्डका मन्त्रहरू त ज्ञात थिएनन् र अहिलेसम्म पनि त्यो मन्त्रहरू छैनन्। मैले कर्मकाण्ड सिकेको पनि छैन। मलाई त्यो टुप्पी र तिलक धारण गर्दा बित्तिकै पुरोहितको दृष्टिकोणले हेरियो, जुन समाजमा पण्डित भनेर चिनिनुहुन्छ, जुन हामीलाई बिहा वर्तमान पूजा आदिमा हाम्रो पुरोहित अथवा पण्डित भनेर आउनुहुन्छ जो गुरुहरू, उहाँहरूको जस्तो दृष्टिकोणले हेरिन थाल्यो। अनि त्यो हेरिँदाखेरि सम्मानजनक भएको भए सायद म पनि खुसी हुन्थेँ। त्यो असम्मानजनक अथवा गिज्याउन भनेको जस्तो त्यति बेलाको तिनीहरूको त्यो सर्कलको अथवा त्यति बेला समाजको व्यवहार नै त्यस्तै हो। मैले पनि त्यही बुझेँ, मैले त्यसलाई आलोचनात्मक बुझेँ र मैले आफूलाई नै अनि बिस्तारै मैले समय छँदै मैले भित्रबाट चाहिँ ममा टुप्पी फाल्नुहुन्न भन्ने चाहिँ थियो र मैले त्यो कपाल पालेर त्यो टुप्पीलाई हटाएर अहिले आवरणै एउटा चल्दो बल्दो समाजको जस्तो देखाइरहेको छु म अहिले। त्यसले अहिलेको हिजोको दृष्टिकोणमा भन्दा आज मलाई यो पालेको कपालले गर्दा कसैले नकारात्मक सोच्दा अहिले टाइप कपाल पालेको गुन्डा गजेडी टाइपको विभिन्न शाब्दिक शब्दहरू छन् नि त, त्यो शब्दभन्दा अहिलेको चाहिँ सुन्न मलाई सजिलो भइरहेछ कि।
ओके, जस्तै तपाईँले होइन कर्मकाण्डको मलाई केही पनि आउन भन्नु नि त, तपाईँ एसी दिइसकेर अब चाहिँ वैष्णव हुनुभएको मान्छेले कर्मकाण्ड चाहिँ नसिक्नुको कारण के त्यो खिच्याउँछन् भनेर हो कि अरू अब मलाई अरू नै गरेर सङ्घर्ष गर्नु छ भन्ने मनमा थियो र कि के कारण थियो?
होइन, त्यो कस्तो हुँदो रहेछ भने त्यो कुराले हाम्रोभन्दा अगाडिको पिँढीले त्यो कर्म गरिरहेको हो कि होइन, कर्म गरिरहेको भए हामीलाई व्यापार थोप्या व्यापार जस्तो बाउको व्यापार छ अथवा बाउको विरासत हामीले लिए जस्तै त्यो कर्म पनि हामीले लिँदो रहेछौँ कि केही केही कुराहरू परिवार, हाम्रो परिवारमा त्यो थिएन। अनि सानैदेखि त्योप्रति रुचि नभएर पनि अनि मैले चाहिँ त्यो कर्म बनाउँछु मलाई आएन कि, र त्यो कारणले गर्दा पनि म त्यतातिर मलाई आफूलाई मेरो आस्थालाई दर्शाउन त थियो, म भित्र समाजलाई देखाउन भन्दा पनि म आफूलाई नै आफू आस्तिक छु भन्नलाई मैले त्यो ग्रहण गरेको चिज हो। तर केही कुराहरू म आफैलाई आस्तिक देखाउँदा देखाउँदै पनि केही कुरा समाजमा देखियो क्या, अनि त्यो देखिएको कारणले गर्दा मैले त्यसलाई हटाउन नि सकेन। समाजले मलाई त्यो हिसाबले बुझ्न लाग्यो, त्यो बुझ्दा समाजलाई बुझाउन पनि नसकिएको अवस्था छ भनेपछि त्यो मलाई एक त मेरो पुर्खाले पनि नगरेको कर्म भयो र त्यहीप्रति मलाई रुचि पनि थिएन।
के होइन, अब हामी पोडकास्टको अन्तिममा पनि आइसक्यौँ नि त। अब चाहिँ यस पोडकास्टको माध्यमबाट अब हाम्रो अडियन्सलाई के सजेसन के भन्न चाहनुहुन्छ?
अडियन्सलाई, श्रोताहरूलाई अथवा जसले हाम्रो यो कार्यक्रम अन्तर्वार्ता हेरिरहनु भएको हुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने, मेरो विचारमा केही आलोचना तपाईँहरूले भेटाउनुहुन्छ, म योग्य छु भनेर अन्तर्वार्ता दिन आएको पनि होइन। तपाईँको काम, तपाईँले देखाएको इच्छालाई म पनि केही कुराहरू राखेर तपाईँलाई प्रोत्साहन दिउँ, अथवा म पनि फर्स्ट टाइम माइकको अगाडि बोल्दा कस्तो हुँदो रहेछ, एउटा क्युरिसिटी अथवा आफूभित्र थियो बोल्दा कस्तो हुन्छ, म पनि देखिँदा अथवा भलै दुई चारजनाले हेर्नुहोला, तर जतिजनाले हेर्नुहुन्छ उहाँहरूको अगाडि म देखिँदा चाहिँ म कस्तो देखिँदो रहेछु, उहाँहरूले मलाई कस्तो बुझ्नुहुँदो रहेछ। कति तपाईँ र म बिच भएका संवाद, तपाईँ र म बिच त यहाँभन्दा अगाडि पनि संवाद भएकै थिए, र अब हामीले समाजलाई आफूलाई समाजमा आफूलाई कसरी चिनाउने भनेर गरेको संवाद हो नि त यो। यो संवादले अन्य श्रोताहरूलाई कस्तो जाओस् भन्छु भने गर्दै गर्दा गर्दै जाँदा केही कुराहरू अप्ठ्यारो मानेर भन्दा पनि कोसिस गर्न, सङ्घर्ष गर्न लजाउनु चाहिँ हुन्न भन्ने मेरो धारणा हो। सँगसँगै आस्था, मैले आस्था मानिरहेको छु भने तपाईँलाई पनि, तपाईँ नास्तिकता अथवा तपाईँ अन्य कुनै आस्थासित जोडिँदा जोड्दै पनि कतै न कतै तपाईँमा मानवताको आस्था चाहिँ सधैँ रहिरहनुपर्छ। हाम्रो देश राष्ट्रप्रेम, हामी यो देशको अङ्ग अथवा यो देशको नागरिक भइसकेपछि हामीमा राष्ट्रप्रेम पनि हुन जरुरी छ। र सबै कुरा समाज हामीले परिवर्तन गर्ने हो। समाज परिवर्तन गर्नु अघि हामी आफू परिवर्तन हुन जरुरी छ। आफूलाई पनि समाजलाई सँगसँगै लाँदै आफूलाई पनि कसरी परिवर्तन गर्न सकिन्छ त्यो कुराहरूलाई पनि मध्यनजर गर्नु भन्दै आश सम्बन्धित व्यक्तिहरूसँग राख्नुहोस् र भरोसा केवल परमात्माको मात्रै हुन्छ। परमात्माको इच्छा अनुरूपै होस् भन्ने मेरो आफ्नो धारणा छ। र तपाईँहरूले पनि मैले परमात्मा भनेर सम्बोधन गर्दा तपाईँले त्यो परमात्माको स्थानमा कसलाई राख्नुहुन्छ? भरोसा सधैँ तपाईँको परमात्मा भगवान् तपाईँको कहिले कुनै अवस्थामा साथी पनि हुनसक्छ, कुनै अवस्थामा तपाईँको आमा बुवा पनि हुन सक्नुहुन्छ, तपाईँको दिदीभाइ पनि हुन सक्नुहुन्छ। जो हुनुहुन्छ परमात्माको तपाईँको दृष्टिकोणले जसलाई परमात्मा देख्छ, भरोसा केवल उसको मात्रै राख्नुहोस्, अरू सम्बन्धित व्यक्तिहरूसित आश चाहिँ राख्नुहोस्, तर भर चाहिँ कसैको नि नपर्नुहोस् भन्न चाहन्छु। यति भन्दै मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हस्त, राधे राधे।
राधे राधे, राधे राधे।